23 का दिन मंगोल नेसनल अर्गनाइजेसन प्रथम ऐतिहासिक दमक नगरसभा अधिवेशनका लागि हामीले हाम्रो आम मूलवासी मंगोल समुदायहरूलाई हाम्रो कार्यक्रमको जानकारी गराउनका लागि हामीले पत्रकार सम्मेलन कार्यक्रम गरेका छौँ र यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई म मंगोल नेसनल अर्गनाइजेसन प्रथम दमक नगरसभा अधिवेशनको मूल आयोजक सभाको सचिव अर्जुन ग्यामा तामाङको तर्फबाट क्रान्तिकारी सल्युट साथै स्वागत भन्न चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल।
जय मङ्गल,
र यो मंगोल नेसनल अर्गनाइजेसन प्रथम दमक नगरसभा अधिवेशनको आयोजक सभाको संयोजक दिपेश कुमार राई हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ कार्यक्रममा।
जय मङ्गल सम्पूर्णलाई,
त्यसै गरी 2079 सालको गत निर्वाचन 2079 सालमा झापा क्षेत्र नम्बर 5 प्रदेश सभा सदस्य पदमा प्रदेश सभा ख तर्फबाट उम्मेदवारी दिनुहुने रामलाल राईज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दछु।
जय मङ्गल।
त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट गत निर्वाचनमा 2079 सालको निर्वाचनमा समानुपातिक तर्फबाट उम्मेदवारी दिनुहुने गजेन्द्र बहादुर लिम्बूज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दछु।
जय मङ्गल, धन्यवाद।
यस हामीले मंगोल नेसनल अर्गनाइजेसन को प्रथम दमक नगरसभा अधिवेशन हामीले गरिरहँदाखेरि हामीले थोरै हाम्रो सङ्गठनको बारेमा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो हाम्रो चाहिँ मंगोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले 25 वर्षसम्म यस नेपालमा चाहिँ के भइरहेको छ, यो नेपाल विकास समृद्धि र सुशासन कायम नहुनुको कारण के हो भनेर उहाँले रिसर्च गरिसकेपछि उहाँले एउटा रोग पत्ता लगाउनु भयो र त्यो रोगको दबाई चाहिँ के रहेछ भन्ने कुरा उहाँले पत्ता लगाइसके पछाडि यस सङ्गठनको स्थापना गर्नुभयो र उहाँले यो जुन नेपालमा लागेको रोगको औषधि भनेको चाहिँ नेपालमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ र प्रान्तीय सरकार प्रणाली लागू हुनुपर्छ भनेर उहाँले पत्ता लगाइसके पछाडि उहाँले विभिन्न कालखण्डमा उहाँले चाहिँ पुस्तकहरू प्रकाशन गर्नुभयो। उहाँले चाहिँ देश विदेश भ्रमण गर्नुभयो। देश विदेशमा नेपालको रोगको बारेमा उहाँले जानकारी गराउनुभयो र उहाँले पुस्तक लेखिसके पछाडि उहाँलाई चाहिँ त्यति बेलाको शासक वर्गले चाहिँ उहाँलाई जेलमा राख्यो। भद्रगोल जेलमा उहाँलाई 3 वर्षसम्म जेलको चाहिँ सुनवाई भइसके पछाडि उहाँले त्यस भद्रगोल जेलभित्र नै यस सङ्गठन 1 जनवरी 1989 उहाँले यस सङ्गठनको स्थापना गर्नुभएको थियो र त्यसै सङ्गठनलाई हामीले यस मंगोल नेसनल अर्गनाइजेसन दमक नगरसभालाई वैधानिकता प्राप्त गर्नका लागि हामीले यस अधिवेशन गर्न गइरहेका छौँ र यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई अबको क्रममा प्रश्न उत्तर गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम विजय लिम्बू, म मंगोल मिडिया हब च्यानलबाट उक्लेको। मेरो क्वेसन चाहिँ संयोजकज्यूलाई छ।
जय मङ्गल।
प्रथम ऐतिहासिक एमएनओ दमक नगर सभाको तथा खुल्ला घोषणा सभा कार्यक्रम चाहिँ हजुरहरूले कहाँ र कुन मितिमा गर्नुहुने तय गर्नुभएको छ त?
प्रथम कुरो त पहिलो यहाँ पत्रकारज्यूलाई धन्यवाद प्रश्न सोध्नु भएकोमा। हाम्रो यही फागुन 27 गते याक्थुङ चुम्लुङ भवनमा हाम्रो समय त्यस्तै 10-11 बजी, 10 बजीदेखि हामी कार्यक्रम गर्दैछौँ। यो त हाम्रो पहिलो प्रथम अधिवेशन हो।
हजुर, धन्यवाद।
मंगोल मूलवासी आवाज मिडियाबाट हुँ। मेरो केही प्रश्न छ संयोजकज्यूलाई। तपाईँहरूको यस कार्यक्रममा केन्द्रीय नेताहरूको पनि उपस्थित रहन्छ?
हजुर, हाम्रो केन्द्रीय प्रवक्ता धेरै लामो समयदेखि यस मङ्गोल नेसनल अर्गनाइजेसनमा लागि परेर आउनुभएका र अहिलेसम्म पनि उहाँले धेरै मङ्गलमय मङ्गोललाई मङ्गलमय बनाउँदै र उजागर बनाउँदै आउनुभएकोले उहाँलाई हामीले प्रमुख अतिथिको लागि चाहिँ हामीले उहाँलाई निम्त्रणा दिएको छौँ।
प्रमुख अतिथि को हुनुहुन्छ, को आउँदै हुनुहुन्छ?
प्रमुख दिलीप धिमालज्यू, केन्द्रीय प्रवक्ता, एमएनओ केन्द्रीय प्रवक्ता।
लिम्बू, म मंगोल अनलाइन टिभीबाट र मेरो प्रश्न पनि संयोजकज्यूलाई नै रहेको छ। मंगोल नेसनल अर्गनाइजेसन दमक नगरसभाको प्रथम अधिवेशन गरिरहनु भएको छ तपाईँहरूले। यो मंगोल नेसनल अर्गनाइजेसन दमक नगरसभाको प्रथम अधिवेशन गर्नुको उद्देश्यहरू के होला, अलिकति बताइदिनुहोस् न।
प्रथम कुरो त हाम्रो अधिवेशन, प्रथम अधिवेशन गर्नुको अर्थ चाहिँ पहिलो कुरो त वैधानिक बनाउन लागि हो र मजबुत बनाउँदै यो लगेर सबै दमक नगरलाई मङ्गलमय बनाउने हाम्रो मूल उद्देश्य हो।
मेरो नाम चाहिँ सागर दर्जी, म मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाबाट। तपाईँहरूको यो दमक नगरसभाको पहिलो अधिवेशनमा चाहिँ जनसहभागिता चाहिँ कस्तो रहन्छ?
हाम्रो जनसहभागिता राम्रो रहन्छ। हामीले हजारौँ हजारौँ जनसहभागिता उतार्ने त्यो विचार गरेको छौँ।
हजुर,
सायद त्योभन्दा बेसी पनि हुनसक्छ, कम पनि हुनसक्छ होला।
तपाईँहरूले यो कार्यक्रम गरिरहँदाखेरि, अहिले तपाईँहरू यो पत्रकार सम्मेलन गरिरहँदाखेरि यो कार्यक्रमको प्रचार प्रसारको क्रममा हुनुहुन्छ। कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निमित्त चाहिँ अब विभिन्न कुराहरूको व्यवस्थापनको कुराहरू रहन्छ। आर्थिक व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ यहाँहरूले?
हामीले हाम्रा 80% हिन्दू मूलवासीहरूको घर दैलोमा गएर हामीले डाक्टर महामानव डाक्टर गोपालज्यूको प्रतिपादन गर्नुभएको दर्शनलाई उहाँहरू समक्ष लगेर उहाँलाई जनचेतनामूलक तरिकाले त्यो उहाँलाई चेतना दिँदै उहाँहरूबाट थोर बहुत जति हुन्छ स्वेच्छाले उहाँबाट आर्थिक सङ्कलन गरिरहेका छौँ।
अहिले यो विश्वभरि कोभिड-19को महामारी सँगसँगै अहिले फेरि एक हिसाबले संसारभरि नै इकोनोमिक क्राइसिस आइराखेको छ, संसारभरि नै महँगाई बढिराखेको छ, आर्थिक मन्दी लागिरहेको छ। यो अवस्थामा तपाईँले कार्यक्रम गरिराख्दाखेरि जनता माझमा तपाईँले स्वैच्छिक आर्थिक सहयोगहरू चाहिँ सङ्कलन मागिराख्दाखेरि जनताहरूबाट प्रतिक्रिया चाहिँ कस्तो आइराखेको छ सर?
त्यो कुरो स्वाभाविक कुरो हो, अहिले संसारै यस्तो छ।
हजुर
तर पनि हाम्रा मङ्गोल 80% अहिन्दू मूलवासी मङ्गोलहरू जुन छ उहाँहरूले जस यो दर्शन बुझ्नु भएको कारणले गर्दाखेरि उहाँले हृदयदेखि नै होइन सद्भावसँग उहाँले चाहिँ हामीलाई आर्थिकदेखि लिएर हर कुरोमा चाहिँ सहयोग गर्नुभएको कारणले गर्दा हामी यसरी नगर पहिलो प्रथम नगर अधिवेशन चाहिँ गर्न लागिरहेको हौँ।
हजुर, धन्यवाद।
दमक नगरसभालाई तपाईँहरूले मजबुत बनाउनको निम्ति के कस्ता कार्यहरू, कार्ययोजनाहरू अगाडि सार्नु भएको छ?
हामीले हाम्रा मंगोल मूलवासीहरूको घर दैलोमा झुपडीदेखि लिएर तपाईँको होइन महलदेखि लिएर तपाईँको हर मङ्गोलवासीहरूको घर दैलोमा जाँदै हामीले हाम्रो अभियान चलाउँदै हामी यो तरिकाले हामी अगाडि बढ्नुपर्छ, अब नबढी हुँदैन भन्ने उद्देश्यले हामीले यस हाम्रो कार्यक्रमलाई अगाडि बढिरहेका छौँ।
हजुर, जस्तो यतिखेर चाहिँ नेपाली राजनीतिदेखि जनताहरू विरक्ति रहेको अवस्था छ। अब यो अवस्थामा मंगोल नेसनल अर्गनाइजेसनबाट तपाईँहरू आम लोक समुदायको घर आँगनमा गइरहनु भएको छ, कस्तो किसिमको प्रतिक्रिया पाउनुहुन्छ?
हो, यो त तपाईँले सही प्रश्न गर्नुभयो। अहिलेसम्म भएको राजनीति नै यो किसिमको परिपाटी भएको कारणले गर्दाखेरि जुनै पार्टी आए पनि धोकाइदिने मात्रै भएको कारणले गर्दाखेरि हामीमाथि त यो कुरो त गर्नुहुन्छ, उहाँहरूले राख्नुहुन्छ, तर हामीलाई उहाँहरूले त्यही हाम्रो त यो तरिकाको पार्टी हो, हाम्रो यो खालको सङ्गठन हो, हामीले तपाईँ हामीलाई त यो तरिका हामी जानुपर्छ। हामी चाहिँ कहिले पनि अब अरू अनार्थ तरिकाले चाहिँ हाम्रो पार्टी होइन र हाम्रो त्यो उद्देश्य भनेको जहिले पनि तपाईँ मेरो लागि हाम्रो लागि मात्रै होइन, हाम्रो समाजलाई मात्रै होइन, सबै 80% अहिन्दू मूलवासी लगायत 20% खस आर्यहरूको लागि पनि हामीले चाहिँ अगाडि बढाउनुपर्छ र यो देशलाई चाहिँ समृद्धि विकसित मुलुक बनाउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो।
फेरि मेरो पनि एउटा प्रश्न छ। तपाईँले जुन यो प्रथम ऐतिहासिक दमक नगरसभा अधिवेशन सम्पन्न गर्नका निमित्त यसरी घर दैलो गरेर गइराख्नु भएको छ जनमासमा, तपाईँले के तपाईँ हाम्रै मूलवासी मङ्गोलहरूलाई मात्र निमन्त्रणा गर्नुभएको छ कि त्यहाँ रहेको समाजमा रहेको खसारी साथी बाहुन छेत्रीहरूलाई पनि तपाईँले निमन्त्रणा गरिराख्नु भएको छ त?
मेन लक्ष्य चाहिँ हाम्रो 80% अहिन्दू मूलवासीको लागि हो, तर उहाँहरूको इच्छा चाहना छ भने खस आर्य साथीहरूले पनि कति कुरो हामीलाई सहयोग गर्नुभएको छ।
मेरो प्रश्न चाहिँ मंगोल नेसनल अर्गनाइजेसन दमक नगरसभाको अधिवेशन आयोजक सभाका सचिव अर्जुन तामाङज्यूलाई छ। तपाईँहरूले जस्तो मंगोल नेसनल अर्गनाइजेसनको दमक नगरसभाको यो अधिवेशन सफल पार्नको निम्ति चाहिँ प्रचार प्रसार के कसरी गरिरहनु भएको छ?
हामीले प्रचार प्रसार चाहिँ अब हामीले एउटा मंगोल नेसनल अर्गनाइजेसन प्रथम दमक नगरसभा अधिवेशनको एउटा औपचारिक पर्चा छापेर त्यो पर्चालाई चाहिँ हाम्रो मूलवासी मंगोल समुदायको चाहिँ घर दलानमा जाँदै उहाँहरूलाई चाहिँ थोर बहुत सङ्गठनको बारेमा जानकारी दिँदै यसरी हामीले प्रचार प्रसार गरिरहेका छौँ। उहाँहरूलाई चाहिँ नेपालको राजनीतिमा लुकेर रहेको सत्य कुराहरूको पनि जानकारी गराउँदै उहाँहरूमाझमा यसरी हामीले चाहिँ प्रचार प्रसार गरेर हिँडिरहेका छौँ र यसरी हामीले प्रचार गर्दैछौँ।
हजुर, जस्तो कुनै टेलिभिजन, एफएम रेडियोहरूलाई पनि तपाईँहरूले प्रचार प्रसारको लागि चाहिँ सहकार्य गरिरहनु भएको छ कि?
होइन, हामीले त्यस्तो रेडियो टेलिभिजन तिर चाहिँ हामीले कुनै पनि जानकारी गराएका छैनौँ, त्यसरी हामीले गरेका छैनौँ। हामीले चाहिँ आफै आफ्नो चाहिँ भौतिक शरीरलाई नै दौडाएर हाम्रो चाहिँ भनौँ मूलवासी मंगोल समुदायको चाहिँ घर दैलोमा गएर हामीले यसरी प्रचार प्रसार गरिरहेका छौँ।
हस्, धन्यवाद।
मेरो प्रश्न पनि हाम्रो यस अधिवेशनका मूल आयोजक सभाको सचिवज्यूलाई, तपाईँले भन्नुभयो यहाँ हजारजनाभन्दा बढी जनसङ्ख्या उतार्ने भनेर, तपाईँले यस कार्यक्रमलाई चाहिँ सम्पन्न गराउनका निमित्त एउटा रेली प्रदर्शन गर्ने उयो गर्नुभएको छ कि छैन तपाईँहरूले, र प्रशासनसँग के कस्तो सुरक्षाको निम्तिहरू प्रक्रियाहरू अगाडि भएको छ त्यो पनि बताइदिनुहोस्।
हजुर हजुर। हामीले यस कार्यक्रममा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन दमक नगरसभाको चाहिँ यो ऐतिहासिक पहिलो अधिवेशन हुने भएकोले चाहिँ हामीले र्याली प्रदर्शन कार्यक्रम पनि राखेका छौँ र यस र्याली प्रदर्शन कार्यक्रम गर्दै गर्दाखेरि हामीले हाम्रो प्रशासनमा पनि हामीले हाम्रो सङ्गठनको तर्फबाट औपचारिक पत्र पनि सुरक्षा हामीलाई प्रदान गरिदिनुको लागि हामीले आह्वान गरिसकेका छौँ।
हस् त, धन्यवाद।
हजुर, मेरो पनि संयोजक सभाको सचिवलाई एउटा प्रश्न छ। अब बन्ने नयाँ तपाईँहरूको टिम अधिकारीज्यूहरू चाहिँ कतिजनाको टिममा हुनुहुन्छ, लगभग कतिजनाको सङ्ख्यामा सङ्गठनलाई टिममा गर्दै हुनुहुन्छ?
अब यसमा चाहिँ यस्तो छ, हाम्रो मूलवासी मंगोल जति पनि हाम्रो मूलवासी मंगोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ यस सङ्गठनलाई चाहिँ अत्यन्तै मन पराएर उहाँहरूले चाहिँ हृदयबाट चाहिँ आफूले आफूलाई यो चाहिँ हाम्रो भावी पुस्ताको लागि चाहिँ एउटा भविष्य उज्जवल बनाउने सङ्गठन रहेछ भनेर उहाँहरूले बुझेर चाहिँ धेरै जना व्यक्तित्वहरू चाहिँ यस सङ्गठनमा प्रवेश गर्नको लागि उहाँहरूले इच्छुक गरिरहनु भएको छ। यो चाहिँ यसको लागि चाहिँ हामीले फागुन 25 गतेको दिन चाहिँ हामीले बन्द सत्र कार्यक्रम राखेका छौँ र त्यो बन्द सत्रको कार्यक्रमबाट चाहिँ हामीले निर्णयमा पुग्छौँ कतिजना हुन्छ भनेर।
सचिवज्यूलाई मेरो प्रश्न चाहिँ अलिक पृथक छ।
हजुर
तपाईँ हेर्दाखेरि अलिक युवा जस्तो पनि देखिनुहुन्छ।
हजुर
अहिलेको नेपालको राजनीतिमा चाहिँ युवाहरू चाहिँ राजनीतिप्रति एकदमै निराश भएको जस्तो अवस्था छ।
हजुर
त्यसमा तपाईँ यो आयोजक सभाको सचिव भएर कार्यक्रम गरिराख्नु भएको छ।
हजुर
अब आउने नयाँ बनिने नगरसभाको समितिमा तपाईँ एउटा युवा भएको हैसियतले मंगोलको राजनीतिमा तपाईँको भूमिका चाहिँ अब आउने समितिमा कस्तो रहन्छ?
हजुर हजुर हजुर
साथसाथै नयाँ बनिने समितिमा तपाईँले युवाहरूलाई चाहिँ कुन स्थानसम्म चाहिँ राख्ने त्यो खालको कस्तो खालको योजना बनाउनु भएको छ?
हजुर। अब अहिलेको नेपालको राजनीतिमा चाहिँ एउटा भनौँ हामीलाई चाहिँ भ्रममा राख्ने होइन, अनि युवा साथीहरूलाई चाहिँ अलिकति यो नेपाली राजनीतिहरू चाहिँ मन नपर्नुको कारण चाहिँ विशेष गरी नेपालमा चाहिँ एउटा चाहिँ जुन किसिमको नीति राम्रो नभएको कारणले गर्दाखेरि र विशेष त युवा साथीहरूलाई चाहिँ रोजगार नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू नेपाली राजनीतिमा अलिकति मन नपराई उहाँहरू टाढिरहनु भएको छ। र यस विषयमा चाहिँ हामीले युवा साथीहरूलाई चाहिँ हामीले जानकारी गराउँदैछौँ कि नेपालमा लुकेर रहेको होइन सत्य कुरा चाहिँ यो रहेको छ र नेपालमा चाहिँ भनौँ यो कारणले गर्दाखेरि चाहिँ हामी यो राजनीति चाहिँ हामीलाई मन नपरिरहेको छ भनेर चाहिँ यसरी सम्झाउँदै हामीले युवा साथीहरूलाई पनि सङ्गठनमा प्रवेश गर्नको लागि उहाँलाई आह्वान गर्दैछौँ। र युवा साथीहरूलाई हामीले प्रवेश गराउँदै गर्दाखेरि र युवा साथीहरूलाई हामीले एउटा जिम्मेवारी प्रदान गर्दै गर्दाखेरि हामीले एकैचोटि उहाँहरूलाई प्रवेश गराइहाल्ने पनि हाम्रो त्यो किसिमको मेनिफेस्टो चाहिँ छैन। उहाँहरूले पहिला मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ विधि विधानहरू र मंगोलवाद दर्शन चाहिँ केही शिक्षा लिइसके पछाडि मात्रै हामीले सङ्गठनमा प्रवेश गराउने भन्ने हाम्रो एउटा निर्देशन छ र त्योलाई हामीले त्यसरी हामी अगाडि बढाउँदैछौँ।
युवा वर्गहरूलाई एमएनओको राजनीतिमा चाहिँ अझ प्रभावशाली ढङ्गले अगाडि बढाउनको लागि अझ युवा वर्गहरूलाई लक्षित गरेर एमएनओको राजनीति चाहिँ अझ मजबुत बनाउनको लागि अबको आउने नगरसभामा तपाईँ एउटा युवा भएको हैसियतले तपाईँको उपस्थिति चाहिँ कस्तो रहन्छ?
हजुर हजुर हजुर। मेरो उपस्थिति भनेको त अब यो नगर सभालाई कसरी मजबुत बनाउने होइन, त्यसै गरी यस नगरमा रहनुभएका मूलवासी मंगोल समुदायहरूलाई चाहिँ मंगोल दर्शन कसरी उहाँहरूको चाहिँ भनौँ घर घरमा पुर्याउने, त्यसै गरी हाम्रो चाहिँ वाडा सभाहरू, त्यसै गरी टोल सभाहरू कसरी गठन गर्ने र हाम्रो चाहिँ मंगोल दर्शनलाई चाहिँ सही तरिकाले हामीले कसरी बुझाउने भन्ने विषयमा र त्यस विषयमा चाहिँ म सकुशल रूपमा चाहिँ उपस्थित हुनेछु।
हजुर हजुर, हस्, धन्यवाद। मेरो प्रश्न चाहिँ यो कार्यक्रममा हाम्रो यो झापा क्षेत्र नम्बर 5बाट सङ्गठनको समानुपातिक तर्फको उम्मेदवार गजेन्द्र महादेन सरलाई छ। उहाँ हेर्दाखेरि अलिकति हामीभन्दा अलि पाको देखिनुहुन्छ। उहाँले नेपालको राजनीतिलाई हामीभन्दा मजाले अझ नजिकबाट नेपालको राजनीतिक इतिहासको साक्षी हुनुहुन्छ जस्तो लाग्छ उहाँ। त्यस कारणले गर्दाखेरि तपाईँ यो कार्यक्रममा उपस्थित भइरहँदाखेरि तपाईँले चाहिँ मंगोल दर्शनलाई कसरी बुझ्नुभयो र यो मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिको विषयमा तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने राखिदिनु होला।
जय मंगोल। म विगतमा क्षेत्र नम्बर 5बाट समानुपातिकबाट निर्वाचनमा उठेको म गजेन्द्र प्रसाद महादेन लिम्बू र म वर्तमान मंगोल नेसनल अर्गनाइजेसन यो आफ्नो घरमा आइपुगेको मैले सोचिसकेको छु र विगतमा धेरै पार्टीहरूमा पनि मैले अध्ययन गरेँ हिँडेँ। तर यो मेरो अहिले लगभग 80 वर्षको उमेर लागिरहेछ। म ब्रिटिस भूपू सेनाको एक्स हुँ र म अहिले भन्नुपर्दा म मेरो परिवार लिएर चाहिँ म बेलायतमा अहिले परिवारसँग एकदम मजा मस्ती गरेर हिँड्नुपर्ने अवस्था मेरो थियो। तर मैले विचार गरेर लाँदा कसैको देशमा गएर मजा मस्ती गर्नुभन्दा आफ्नो देशमा आफ्नो रगतहरूसँग घुलमेल गरेर सबैलाई आफ्नो सक्दो चाहिँ विचारहरू बाँड्नु, उहाँहरूलाई सल्लाह सुझाव दिनु मेरो लागि राम्रो देखेँ। त्यसै कारणले मैले यो कहीँ पनि जाने मेरो सोच छैन र मेरो परिवारले मलाई बारम्बार पनि गाली गरिरहन्छन्, आफ्नो चाहिँ नि अधिकारमा चाहिँ नि बेलायत गएर बस्नुपर्ने, यहाँ दुःख गरेर हिँडेर के चाहिँ पाउनुहुन्छ भनेर भन्दा मलाई दुःख लाग्छ फेरि एक किसिम, किनभने म मात्रै गएर त्यहाँ अर्काको देशमा मजा मस्ती गरेर बसेर यहाँ मेरो रगतलाई चाहिँ यस्तो दुःखमा डुब्नुभन्दा म जान्न बरु म यहीँ बसेर चाहिँ मेरो साथीभाइसँग घुलमेल गरेर चाहिँ हाम्रो मंगोल परिवारको लागि कसरी चाहिँ हामीले अगाडि बढाउन सकिन्छ भन्ने विषय लिएर चाहिँ म यहाँ बसेको छु। र देश विदेशमा अथवा स्वदेशमा रहनुहुने हाम्रो मंगोल परिवारलाई म एउटा के सल्लाह सुझाव दिन चाहन्छु भने हामीले मात्रै यो कुरो अगाडि बढाएर बोकेर हिँड्ने सम्भव नहुन कारणले हाम्रो सम्पूर्ण मङ्गोलवासीहरू, शुभचिन्तक मंगोल रगतहरूले आज हाम्रो डाक्टर महामानव डाक्टर गोपाल गुरुङज्यूले उत्पादन गरिदिएको किताबहरू कमसेकम सबै मङ्गोलले किनेर पढ्नुहोस्। त्यहाँबाट चाहिँ तपाईँ हामीलाई कस्तो खालको ज्ञान आउँछ भन्ने कुरो चाहिँ त्यो किताबले तपाईँहरूलाई बुझाउँछ। हामीले प्रत्येक मंगोल परिवारले बुझाउन सक्दैनौँ, किनभने यो सम्भव होइन। तपाईँ एउटा पुस्तक किनेर पढ्न सक्नुहुन्छ, त्यो पुस्तकबाट तपाईँले विभिन्न कुरो मंगोल कसरी के भयो, कहाँ भयो, कसरी भयो, सबै कुरो विभेदै विभेद छ हामीमा। संविधानमा विभेद छ, जातीय विभेद छ, यहाँनिर आर्थिक विभेद छ, विभिन्न विभेद छ। त्यो विभेद कसरी चाहिँ भयो? त्यसै कारणले त्यो विभेदपूर्ण तरिकाहरू चाहिँ हामीले निर्मूल कसरी गर्न सकिन्छ? तपाईँ हामी मङ्गोलहरूले प्रत्येकजनाले चाहिँ यो दर्शन किताबहरू हाम्रो महामानव हाम्रो अति प्यारा पिता डाक्टर गोपाल गुरुङले दर्शन उत्पादन गरिदिनु भएको छ। यो चाहिँ तपाईँ हामी सबैले व्यक्तिगत किनेर पढौँ, त्यो ज्ञान आर्जन गरौँ, तब न तपाईँ हाम्रो विवेक बुद्धि आउँछ, तपाईँ हाम्रो एकसाथ हुन्छ, हामी सबै शुभचिन्तक बन्छौँ। तपाईँ हाम्रो परिवार अब भविष्यमा कसरी चाहिँ हाम्रो परिवारहरू राम्रो बाटो हिँडाउन सकिन्छ? अहिले संविधानमा आर्यन लेखिया छ, हामी चाहिँ कहाँको के हो? हामी भन्छौँ यहाँको चाहिँ नि हामी मूलवासी भन्छौँ, तर कानुनी रूपमा संविधानमा आर्यन लेखिसकेपछि अब लिम्बुवान साथीहरूले लिम्बू पहिचान माग्छन्। लिम्बू पहिचान कसरी दिन्छ? किनभने संविधानमा आर्यन लेखिसकेको छ, अनि तपाईँलाई लिम्बू पहिचान दिन्छ? किन उसकै भाषामा हरेक कुरो पहिचान राख्छ। हाम्रो गाउँठाउँमा हरेक कुरोको आफ्नो चाहिँ नि संस्कृतमा आफ्नो भाषामा राखिन्छ, उनीहरूले त्यो पनि परिवर्तन गरेर उसकै भाषामा राख्दैछ भने तपाईँ हामीले लिम्बुवान माग्दा दिन्छ? कदापि दिँदैन। त्यस कारणले सबै मूलवासी मङ्गोलहरू एकै ठाउँमा आएर एकजुट भएर हामीले आफ्नो सिद्धान्त प्राप्त नगरेसम्म यो सम्भव हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले मेरो सोचाइ र विचार चाहिँ तपाईँ हामी मंगोल मूलवासीहरू सबै एकै ठाउँमा जम्मा भएर यो चाहिँ हाम्रो कार्यविधि चाहिँ पुरा गऱ्यौँ भने मात्रै हामीले भनेको जस्तो भोलि तपाईँ हामी आफैमा छँदैछ नि, तपाईँ के चाहनुहुन्छ, तपाईँ के चाहनु, त्यो हाम्रो आफ्नो आपसी हो नि त। त्यसले गर्दा त्यहाँ फाइदा छ। र यो जात जाति यो चाहिँ नि विभाजन भएर काम गर्नुभन्दा एकै ठाउँमा आउनु चाहिँ मैले चाहिँ राम्रो देखेको छु।
हेडलाइट हाल्नु न, वान लाइट।
यसमा तपाईँहरू समक्ष मेरो पनि बिन्ती छ, सबै एकजुट हौँ, त्यसपछि तपाईँ हामीले जे गर्नुपर्छ त्यो गरौँला। र अहिले लिम्बुवानले मात्रै सम्भव छैन, खम्बुवानले मात्रै सम्भव छैन। जुन बाटो मंगोल नेसनल अर्गनाइजेसनले अपनाएको छ, हाम्रो पिता महान मानव डाक्टर गोपाल गुरुङज्यूले बनाउनु भएको दर्शन सर्वप्रथम सबै मंगोल व्यक्तिगत मङ्गोलले पढौँ, त्यहाँबाट दर्शन पढेपछि हामी ज्ञान कमाउँ, अनि सबैको मन एकसाथ हुन्छ र तपाईँ हामीले भनेको कुरो चाहिँ नि हाम्रो सोचहरू चाहिँ त्यहाँ मात्रै पर्याप्त हुन्छ भन्ने कुरो म यहाँ कुनाकानीमा रहनु भने देश विदेशमा रहनुहुने हाम्रो मंगोल परिवारहरूमा यही मेरो तपाईँहरूलाई चाहिँ नि मिडिया मार्फत जानकारी गराउँछु। यही छ मेरो, धन्यवाद। जय मंगोल।
मेरो प्रश्न चाहिँ यहाँ हाम्रो रामलाल सरलाई छ। उहाँ 2079 सालको सम्पन्न भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा यही क्षेत्रबाट प्रदेश सभामा तपाईँ निर्वाचनमा पनि होमिनुभयो। यही क्षेत्रभित्र पर्ने दमक नगरसभाको यो प्रथम अधिवेशन भइरहँदाखेरि तपाईँको पनि यहाँ उपस्थित भइरहँदाखेरि तपाईँको भूमिका चाहिँ कस्तो छ सर यो अधिवेशन सफल पार्नको लागि?
धन्यवाद, जय मंगोल। अब मलाई खुसी लागेको छ अहिले यो फागुन 27 गते शनिबारको दिनमा यो पशुहट्टी किराँत भवनमा चाहिँ हाम्रो दमक सभाको प्रथम अधिवेशन भइरहेछ र गत 19 साल मङ्सिर 4 गते चुनाव प्रदेश 5 नम्बर क्षेत्रको ख क्षेत्रबाट प्रदेशमा मैले उम्मेदवार दिएर उठेको थिएँ र त्यो टाइम समय पनि मैले घर दैलो गऱ्यौँ होइन। यहाँ सबै मिलेर सबैको घरमा त पुग्न सकिएन, तर पनि कतै कतै घुम्यो होइन। मैले मंगोल मूलवासी मङ्गोलहरूको विचारहरू बुझ्दाखेरि धेरै राम्रो कुरोहरू आयो होइन।
हजुर
अब कति मान्छेलाई चाहिँ यो कुरोहरू थाहा पनि रहेछ होइन, भालेको चिन्ह, मंगोल इस्लाम पार्टीको नाम पनि थाहा रहेनछ। यस्तो राम्रो सिद्धान्त, यस्तो विचार लिएर चाहिँ कहाँ हुनुहुन्थ्यो होइन, अहिले आइपुग्नु हुँदैछ, मलाई खुसी लाग्यो भनेर धेरै कुरोहरू हाम्रो मूलवासी मङ्गोलकोबाट कुरा सुन्नु पाइयो र राम्रो भोटको परिणाम पनि आएको थियो होइन। यो क्षेत्रबाट करिब करिब 1000 भोट जति मेरो झरेको थियो होइन।
हजुर
र मैले धन्यवाद यही पत्रकार सम्मेलन दिनु चाहन्छु, भालेको चिन्ह भोट दिनु भएकोमा धेरै धेरै धन्यवाद। र यहाँको विचार, उहाँको सिद्धान्त बुझेर बिना पैसा, बिना लोभ लालचमा नफसिकन एकदम निष्पक्ष मतदान दिनुभयो भालेमा, त्यसको लागि मेरो भित्र आत्माबाट तपाईँलाई धन्यवाद छ। र आउने दिनहरूमा पनि तपाईँहरूले यसरी नै सहयोग भएर सङ्गठनमा आएर मूलवासीहरूको लागि केही न केही तपाईँहरूको योगदान हुनेछ भन्ने अनुरोध छ। र यहाँबाट के आह्वान गर्न चाहन्छु भने यो 27 गते शनिबारको दिनमा पशुपति यो रेड क्रस सोसाइटी यो हस्पिटल छेउमा छ किराँत भवन, त्यहाँ सुन्नु भएको छैन भने यही उसबाट चाहिँ म आह्वान गर्छु, आइदिनु होला 10 बजी होइन। त्यहाँ हाम्रो सर्व केन्द्रीय सदस्य एकदम मंगोल भावना धेरै समयबाट आउनुभएको केन्द्रीय सदस्यहरू आउनुहुन्छ, जिल्ला सदस्यहरू अनि अनेक अनुभवी कार्यकर्ताहरू भेलाउनेछ र उहाँबाट सुन्नु हामीले पनि के के कुरोहरू जानकारी पाउने छ। हाम्रो चिन्ता चाहिँ के छ भने मूलवासीहरू चाहिँ कति कहिलेसम्म चाहिँ हामी चेतनशील हुने, राजनीतिक चेतना पाउने, यो चेतना दिने नै अहिलेको मुख्य उद्देश्य हो र आउने दिनमा चाहिँ भव्य र सभ्य रूपमा चाहिँ सहभागिता भएर हाम्रो देशलाई चाहिँ निकास दिनुपर्ने हुन्छ। हामीले चाहिँ अब मंगोलवाद र मंगोल विचार चाहिँ यस्तो हो कि मतलब मानसिक तौर र एउटा शारीरिक रूपमा चाहिँ हामी युवाहरू युवतीहरूले चाहिँ अब एकदम चेतनशील भएर अगाडि बढ्नुपर्छ, तब मात्रै यो देशको निकास र विकास हुनेछ र यो देशको जनताले चाहिँ भोलिको दिनमा यो माटोको जस्तो यो एउटा माता एउटा जस्तो भन्छ नेपालको भूमिको चाहिँ हामी रक्षा गर्नु सक्छ। यो मूलवासीहरूले मात्रै यो देशमा चाहिँ विकास गर्नु सक्छ, किनभने यहाँको उत्पत्तिसँग उहाँको हाम्रो मूलवासीहरू चाहिँ यहाँसँग हुर्केको बाँचेको, त्यसले गर्दाखेरि चाहिँ पक्कै नै मलाई विश्वास छ, आउँछ कि अबको दिनहरूमा चाहिँ सबै मंगोलमा चाहिँ देश विदेशमा रहनुभएको पूर्व पश्चिम सबैले चाहिँ यो कुरोहरू एकदम चिन्तन मनन ध्यान गरेर अहिले अलिकति पढिदिनु होइन। र म धेरै के कुरो तपाईँहरूको समयले बर्बाद गर्न चाहँदिनँ, अहिले यति नै म मेरो बिदा हुन चाहन्छु। धन्यवाद। जय मंगोल।
दमक नगरसभाको यो ऐतिहासिक प्रथम नगर अधिवेशनको पत्रकार सम्मेलन कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनका लागि हाम्रो आयोजक सभाको संयोजक दिपेश कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैलाई जय मंगोल। हाम्रो जुन फागुन 27 गते हुन गइरहेको अधिवेशनको लागि पत्रकारज्यूहरू हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई अब यहीँदेखि म के भन्न चाहन्छु भने, आह्वान गर्न चाहन्छु भने, हाम्रो जुन 27 गते हुन गइरहेको जुन प्रथम अधिवेशन छ, तपाईँहरूले यसलाई हर ठाउँमा हर रूपमा लगेर होइन तपाईँले यसलाई आह्वान गरिदिनुहोस् र सबैलाई आह्वान गरिदिनु होला भन्दै होइन। र यस कार्यक्रमलाई सफल बनाउन र सफल बनाउनको लागि तपाईँहरू पनि हामी माझमा सरिक भइदिनु हुन अनुरोध गर्दै म बिदा लिन्छु। जय मंगोल। भयो।